हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्छु ए, रेन्छु बी, रेन्छु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त।
लेसन 6, ताबेमास। ताबेमास खान्छु। ताबेमास खान्छु। अर्को छ नोमिमास। नोमिमास पिउँछु। नोमिमास पिउँछु। अर्को छ नोमिमास। नोमिमास पिउँछु। अर्को छ सुइमास। सुइमास धुम्रपान गर्छु। सुइमास धुम्रपान गर्छु। ताबाको ओ सुइमास भन्यो भने चुरोट धुम्रपान गर्छु अथवा चुरोट पिउँछु भनेको है। ताबाको ओ सुइमास, ताबाको मात्रै भनेको चुरोट, ओ पार्टिकल भइहाल्यो, अनि सुइमास, ताबाको ओ सुइमास भनेको चुरोट पिउँछु। अर्को छ मिमास। मिमास। मिमास भनेको हेर्छु। मिमास। मिमास भनेको हेर्छु। अर्को छ किकिमास। किकिमास सुन्छु अथवा सोध्छु। किकिमास। किकिमास सुन्छु अथवा सोध्छु। अर्को छ योमिमास। योमिमास। योमिमास भनेको पढ्छु। योमिमास। योमिमास पढ्छु। खाकिमास। खाकिमास लेख्छु। खाकिमास। खाकिमास लेख्छु। अर्को हेरौँ तोरिमास। तोरिमास। तोरिमास भनेको खिच्छु, फोटो खिच्नुलाई तोरिमास भन्छ है। स्यासिन ओ तोरिमास। स्यासिन भनेको फोटो, स्यासिन ओ पार्टिकल, त्यसपछि तोरिमास भनेको खिच्छु, फोटो खिच्छु। स्यासिन ओ तोरिमास। स्यासिन ओ तोरिमास भनेको फोटो खिच्छु। अर्को छ सिमास। सिमास भनेको गर्छु, तर अगाडिपट्टि कुनै पनि गेमको नाम आयो भने खेल्छु भन्ने अर्थ लाग्छ है। सिमास भनेको नर्मल्ली गर्छु नै हो, गेम आयो भने खेल्छु भन्ने अर्थ लाग्छ। अर्को वर्ड छ आइमास। आइमास भनेको भेट्छु। आइमास भेट्छु। गोहान। गोहान खाना। गोहान खाना। अर्को छ आशा गोहान। आशा गोहान बिहानको खाना। आशा भनेको बिहान, गोहान भनेको खाना, बिहान खाना भनेको बिहानको खाजा भनेको है। आशा गोहान बिहानको खाजा। हिरु गोहान। हिरु गोहान दिउँसोको खाजा। हिरु भनेको दिउँसो, गोहान भनेको खाजा, दिउँसोको खाजा। हिरु गोहान दिउँसोको खाजा। अर्को छ बान गोहान। बान गोहान बेलुकाको खाना। बान गोहान बेलुकाको खाना। अर्को छ पान। पान काताकानामा पान भनेको ब्रेड है, पाउरोटीहरू। पान। पान भनेको ब्रेड। अर्को छ तामागो। तामागो अन्डा। तामागो अन्डा। निकु। निकु भनेको मासु। निकु। निकु मासु। अर्को छ साकाना। साकाना माछा। साकाना। साकाना माछा। यासाई। यासाई। यासाई भनेको तरकारी। यासाई तरकारी। कुदामोनो। कुदामोनो। कुदामोनो भनेको फलफुल। कुदामोनो फलफुल। मिजु। मिजु पानी। मिजु पानी। ओचा। ओचा। ओचा भनेको ग्रिन टी। ओचा ग्रिन टी। कौचा। कौचा कालो चिया। कौचा कालो चिया। गिउन्यु। गिउन्यु ग्यु न्यु भनेको दुध, ग्यु भनेको गाई, न्यु भनेको दुध, गाईको दुध नै दुध है, ठिक छ। ग्यु न्यु दुध। मिरुकु, मिरुकु, मिरुकु भने पनि दुध, मिल्कलाई नै मिरुकु भनेको है। ग्यु न्यु दुध अथवा मिरुकु पनि दुध। अर्को छ ज्युसु, ज्युसु जुस, ज्युसु जुस। बिरु, बिरु बियर, बिरु बियर। यो बिचमा ड्यास आएको छैन भने बिल्डिङ हुन्छ है, बिरुको मिनिङ। ड्यास आएको छ भने चाहिँ बियर भन्ने अर्थ लाग्छ। यसै गरी अर्को वर्ड हेरौँ, ओसाके, ओसाके रक्सी, ओसाके रक्सी। बिदेओ, बिदेओ भिडियो, बिदेओ भिडियो। अर्को वर्ड छ एइगा, एइगा फिल्म, एइगा भनेको फिल्म। अर्को छ तेगामी, तेगामी चिठी, तेगामी चिठी। रेपोतो, रेपोतो रिपोर्ट, रेपोतो रिपोर्ट। स्यासिन, स्यासिन फोटो, स्यासिन फोटो। मिसे, मिसे पसल, मिसे पसल। रेसुतोरान, रेसुतोरान रेस्टुरेन्ट, रेसुतोरान रेस्टुरेन्ट। निवा, निवा बगैँचा, निवा बगैँचा। सुकुदाई, सुकुदाई गृह कार्य होमवर्क, सुकुदाई, सुकुदाई गृह कार्य होमवर्क। तेनिसु, तेनिसु टेनिस है, तेनिसु टेनिस। साक्का, साक्का फुटबल, साक्का फुटबल। सा सानो चुका साक्का फुटबल। ओ हानामी, ओ हानामी फुल दृश्य। ओ भनेको प्लेटफर्म, हाना भनेको फुल, मी भनेको हेर्नु है, फुल दृश्य। अर्को छ नानी, नानी के, नानी के। इस्योनी, इस्योनी सँगै, इस्योनी सँगै। चोत्तो, चोत्तो यसो, चोत्तो यसो। इचुमो, इचुमो सधैँ, इचुमो सधैँ। तोकीदोकी, तोकीदोकी कहिले काहीँ, तोकीदोकी, तोकीदोकी कहिले काहीँ। सोरेकारा, सोरेकारा त्यसपछि, सोरेकारा, सोरेकारा त्यसपछि। ए, ए भनेको अ भनेको है, नेपालीमा अ भनेको चाहिँ एउटा एक्सप्रेसन मात्रै हो है, यो चाहिँ ए भनेको अ भनेको है। अर्को छ यी देशने, यी देशने राम्रो छ नि है, यी देशने राम्रो छ नि है। अर्को छ वाकारी मासिता, वाकारी मासिता, वाकारी मासिता भनेको बुझे भनेको है। वाकारी मासिता, वाकारी मासिता बुझे। नान देशका, नान देशका के हो, नान देशका के हो। अर्को छ ज्या माता आसिता, ज्या माता आसिता, ज्या माता आसिता भनेको लौ फेरि भोलि भन्नको मतलब भोलि भेटौला है भनेको है, ठिक छ। ज्या भनेको लौ, माता भनेको फेरि, आसिता भनेको भोलि। यसको मिनिङ नै, यसको लाग्ने सेन्स भनेको चाहिँ फेरि भोलि भेटौला है भनेर भनेको है त, ठिक छ। ल अर्को वर्ड छ मेक्सिको, मेक्सिको, मेक्सिको एउटा देशको नाम, मेक्सिको, मेक्सिको, मेक्सिको देशको नाम। अर्को छ ओसाका जेउ कोवेन है, ओसाका जेउ कोवेन, ओसाका जेउ कोवेन भनेको यो ओसाका क्यास्टल पार्कको नाम भनेर बुझ्दा हुन्छ। कोवेन भनेको पार्क, ओसाका जेउ भनेको ओसाका क्यास्टल एउटा पार्कको नाम सकिन्छ है त।
आज फेरि अर्को भिडियो ल्याएका छौँ, लेसन 6, लेसन 5 सम्मको सकिसकेको छ। लेसन 5 6बाट चाहिँ आज सुरु गरौँ। यसमा पनि खासै धेरै कुराहरू छैनन्, एकदम कमन कुराहरू छन्, तपाईँहरूले सजिलैसँग बुझ्न सक्नुहुन्छ है त, ठिक छ।
नोट भन्नुभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ त्यसको वर्ड मिनिङ सबै जान्नुपर्छ। त्यो जान्नुभयो भने तपाईलाई एकदम सजिलो हुन्छ, नत्र चाहिँ एकदम गाह्रो हुन्छ है। त्यही भएर मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। यति भन्दै सुरु गरौँ है त। सुरुमा रहेको छ ओ पार्टिकल है। यहाँ ओ पार्टिकल छ। क्रियाको अगाडि त्यो भर्ब क्रिया के हो, के को के भन्दा ओ पार्टिकल। क्रिया भर्बको अगाडि त्यो भर्ब क्रिया को के भन्दा उत्तर आएको छ भने नाउन, त्यो नाउन र क्रियाको बीचमा ओ पार्टिकल लाग्छ। अब यो भनेको बुझेन होला। अब यो के भनेको भन्दाखेरि अन्तिममा जुन मास फर्ममा रहेको भर्ब हुन्छ नि, त्यो मास फर्मलाई चाहिँ के भन्दा अगाडिपट्टि एन्सर आएको छ भने चाहिँ त्यहाँ ओ पार्टिकल लाग्छ भनेर भनेको है। अहिले एक्जाम्पल गर्दा बुझिन्छ है। कुनै कुनै अवस्थामा यसको अर्थ लाई पनि हुन्छ, लाई पनि भन्न मिल्छ कुनै कुनै अवस्थामा है। त्यसको पनि उदाहरण लेखा छ। अर्को चाहिँ झर्दा, निस्किँदा, निकाल्दा, पार गर्दा पनि यसको प्रयोग गरिन्छ। झर्दा, निस्किँदा, निकाल्दा, पार गर्दा पनि यसको प्रयोग गरिन्छ। पार गर्नु भने कुनै कुरा तर्नु अथवा ब्रिज तर्नु, बाटो हिँड्नु आदिमा पनि प्रयोग हुन्छ यो चाहिँ, ठिक छ। जस्तै हेरौँ है त, सुरुमा के छ, तामागो ओ ताबेमास है। के भन्दा एन्सर आएको छ भन्ने मतलब के भन्नु खोजेको हेर्नु है। तामागो ताबेमास, तामागो ओ ताबेमास, अन्डा खान्छु। यो खान्छु भन्ने जुन मासुमा रहेको भर्ब छ नि, यसको एन्सर के खाने भन्दाखेरि के छ, अन्डा भन्ने एन्सर छ नि त। त्यही भएर बिचमा चाहिँ ओ पार्टिकल लाग्छ है। पछाडि भर्ब छ र भर्बको के भन्दा एन्सर आएको छ भने त्यहाँ के लाग्छ, बिचमा ओ पार्टिकल लाग्छ। ताबेमास छ, ताबेमास भने के हो, खानु। के खाने भन्दाखेरि के आउँछ यहाँ, तामागो भन्ने आएको छ, त्यो बेलामा चाहिँ ओ पार्टिकल लाग्छ। इफ यो नभएको भए चाहिँ यहाँ चाहिँ ओ पार्टिकल लाग्थेन है। जस्तै खान्छु मात्रै भनेको भए चाहिँ, जस्तै 7 बजे खान्छु, सिचिजी नि ताबेमास हुन्छ है। तर सिचिजी नि तामागो हो ताबेमास, के भन्दा चाहिँ एन्सर आउनु पर्यो है। ताबेमास खाने, यसको के भन्दा एन्सर आएको छ भने ओ पार्टिकल, सबैमा त्यही हो हेर्नु है। निहोन्गो बेन्क्यो सिमास, निहोन्गो हो बेन्क्यो सिमास, बेन्क्यो सिमास भने के हो, अध्ययन गर्नु। अध्ययन गर्ने, के अध्ययन गर्ने, निहोन्गो। निहोन्गो भने जापानिज भाषा। अध्ययन गर्ने, के अध्ययन गर्ने भन्दाखेरि अगाडिपट्टि एन्सर आएको छ निहोन्गो, त्यही भएर बिचमा ओ पार्टिकल लागेको है। निहोन्गो ओ बेन्क्यो सिमास, जापानिज भाषा अध्ययन गर्छु। के अध्ययन गर्ने, जापानिज भाषा, त्यही भएर बिचमा के आयो, ओ पार्टिकल आयो। अर्को त्यसै गरी नेक्स्ट हेरौँ, साक्का ओ सिमास, साक्का ओ सिमास। अब यहाँ गेम आएको छ, त्यही भएर पछाडिको सिमासको अर्थ के हुन्छ, खेल्नु भन्ने हुन्छ हैन। अब सिमास भने खेल्नु, के खेल्ने, फुटबल खेल्ने। के भन्दा एन्सर आयो नि त हैन, यो के हो, एन्सर हो नि त, खेल्ने। के खेल्ने, साक्का खेल्ने, फुटबल खेल्ने। त्यही भएर बिचमा चाहिँ ओ पार्टिकल। सबैभन्दा सजिलो बुझ्ने तरिका यही नै हो है। पछाडि जुन भर्ब छ त्यसको के भन्दाखेरि अगाडिपट्टि एन्सर आएको छ भने बिचमा ओ पार्टिकल, सिमास, नोमिमास हैन, आसोबिमास, what ever जेसुकै आउँछ हैन, त्यो आएको खण्डमा अगाडिपट्टि के भन्दा एन्सर आएको छ भने बिचमा ओ पार्टिकल लाग्छ है। अर्को नेक्स्ट हेरौँ है त, यो चाहिँ लाइमा युज हुने है। खारे ओ योबिमास, खारे ओ योबिमास, उसलाई बोलाउँछु। अब यसमा पनि ओ पार्टिकल लाग्यो, लाई भन्दाखेरि पनि यसमा युज हुन्छ, उसलाई बोलाउँछु, खारे ओ योबिमास। अर्को हेरौँ, वातासियो सित्ते इमासका, वातासियो सित्ते इमासका, यो सित्ते इमास फर्मलसम्म पढाएन, लेसन 14 मा गएर बल्ल पढिन्छ है। वातासियो सित्ते इमासका, मलाई चिन्नुहुन्छ। यहाँ पनि के भयो, लाई भन्ने प्रयोग भयो है। यो ओले चाहिँ लाई पनि जनाउँछ भन्ने अर्थ लाग्छ। अर्को नेक्स्ट हेरौँ के छ, अब झर्दा, निकाल्दा हैन, निस्कदा हैन, पार गर्दा चाहिँ यो प्रयोग हुन्छ। हेरौँ है त, बासु ओ ओरिमास, बसबाट झर्छु। झर्ने बेलामा के भयो, ओ पार्टिकल युज भयो। बासु ओ ओरिमास, बसबाट झर्छु। अर्को हाँसी ओ वातारिमास, हाँसी ओ वातारिमास, पुल पार गर्छु। पार गर्दाखेरि पनि ओ पार्टिकल, केही कुरा तर्दा पार गर्दाखेरि पनि ओ पार्टिकल। अर्को मिची ओ आरुकिमास पनि हुन्छ है, बाटोमा हिँड्छु भन्दाखेरि पनि मिची दे आरुकिमास अथवा मिची नि आरुकिमास होइन है, मिची ओ आरुकिमास। है, सुन्दाखेरि नमिल्ने नमिल्ने जस्तो लाग्छ हैन, तर यहाँ चाहिँ कुनै पनि कुरा पार गर्दाखेरि ओ पार्टिकल। हाँसी ओ वातारिमास भनेको पुल पार गर्छु। अर्को नेक्स्ट, केउसिचु ओ देमास, केउसिचु ओ देमास, कक्षा कोठाबाट निस्किन्छु, कक्षा कोठाबाट निस्कन्छु है, निस्किँदाखेरि पनि ओ पार्टिकल, केउसिचु ओ देमास। अर्को ओखाने ओ ओरोसिमास, केही कुरा निकाल्दा अथवा झिक्दाखेरि पनि ओ पार्टिकल, ओखाने ओ ओरोसिमास, पैसा झिक्छु है। झिक्ने, निकाल्ने, झर्ने सबैमा चाहिँ ओ पार्टिकल लाग्छ भन्ने बुझ्नु पर्यो है त। ल यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, they particle. कुनै पनि ठाउँमा केही काम भएको छ भने त्यो ठाउँको पछाडि they particle लाग्छ। काम भएको अवस्था जनाउनु पर्यो ठाउँमा, यदि त्यो छ भने चाहिँ त्यसको पछाडि they particle लाग्छ।
जस्तै हेरौँ है त, ठिक छ। रेसुतोरान्दे गोहानो ताबेमास, रेसुतोरान्दे गोहानो ताबेमास, रेस्टुरेन्टमा खाना खान्छु। अब यही अवस्थामा नि पार्टिकल लाग्ने अथवा they particle नलाग्ने कन्डिसन हेरौँ है त। यदि त्यहाँ चाहिँ रेस्टुरेन्टमा जस्ट तपाईँ चाहिँ भएको मात्रै हुन्थ्यो भने त्यहाँ चाहिँ they particle लाग्थेन। जस्तै रेसुतोरान नि इमास हुन्थ्यो है, रेस्टुरेन्टमा छु मात्रै भन्दाखेरि चाहिँ नि पार्टिकल। अब यहाँ के काम भएको छ? खाना खाने काम भएको छ, त्यही भएर they particle लाग्यो। रेसुतोरान्दे गोहानो ताबेमास, रेस्टुरेन्टमा खाना खान्छु। तर हुन्छु अथवा छु मात्रै भन्दाखेरि चाहिँ they particle लाग्दैन है। अर्को नेक्स्ट हेरौँ के छ? जिमुस्यो दे यासुमिमास, जिमुस्यो दे यासुमिमास, अफिसमा आराम गर्छु। यो आराम गर्नु पनि काम नभए जस्तो हामीलाई लाग्न सक्छ, तर आराम गर्ने पनि एउटा काम हो, त्यही भएर यसको पछाडि पनि they particle लाग्यो, ठाउँको पछाडि हैन। जिमुस्यो दे यासुमिमास है, अफिसमा आराम गर्छु। यसै गरी अर्को नेक्स्ट छ किस्सा तेन दे माचिमास, किस्सा तेन दे माचिमास, कफी सपमा कुर्छु है। कुर्नु पनि के हो? केही काम भएको हो। इमास र आरिमास हुँदाखेरि मात्रै they particle नलगाउने, अरू सबै ठाउँमा नर्मली लगाउने भनेर बुझ्दा चाहिँ हुन्छ है त। ठिक छ। किस्सा तेन दे माचिमास, कफी सपमा कुर्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ? मासेनका, नेगेटिभ प्लस का। मासेन भनेको हामीले के भन्नु पढाएको थियो? नेगेटिभ भन्नु पढाएको थियो हैन। ताबे मासेन भनेको खान्न, नोमी मासेन भनेको पिउँदिन, यस्तो थियो नि त हैन। त्यसकै पछाडिपट्टि हामीले का लगायो भने के भयो? त्यो कुरा गर्ने होइन त भन्ने अर्थ लाग्छ। हेरौँ है त, कुनै पनि कुरा गर्ने होइन त भनेर गरौँ भन्ने हेतुले, यो हेतु भनेको मनसाय भनेको है, तपाईँको इन्टेन्सन चाहिँ गरौँ भन्ने इन्टेन्सन हुनु पर्यो भनेको है। ले कसैलाई सोध्नु पर्दा यसको प्रयोग गरिन्छ। यो नेगेटिभ फर्ममा भए पनि यसको आशय चाहिँ गरौँ भन्ने हुन्छ है। कुनै पनि कुरा गर्ने होइन त भनेर गरौँ भन्ने हेतुले कसैलाई सोध्नु पर्दा यसको प्रयोग गरिन्छ। यो नेगेटिभ फर्ममा भए पनि यसको आशय चाहिँ गरौँ भन्ने हुन्छ अथवा पोजिटिभ हुन्छ भनेको है। जस्तै गोहान ओ ताबे मासेन का, मासेन मात्रै भने के हो? खान्न भन्ने हुन्थ्यो, ताबे मासेन भने खान्न। अब ताबे मासेन का बनायो भने के भयो? खाने होइन त भयो है। गोहान ओ ताबे मासेन का है, गोहान ओ ताबे मासेन का, खाना खाने होइन त। अब खाना खाने होइन भन्दाखेरि उसँग अनुमति मागेको पनि भए, उसलाई अहिले खान मन छ भने उसले नखान मिल्यो अहिले, जस्ट सोधेको मात्रै उसलाई चाहिँ, तर खाउँ है खाम्न त भन्ने आशयले चाहिँ खाने होइन त भनेर उसँग चाहिँ पर्मिसन मागेको, खाम्न त भनेको होइन। अरू के छ? इस्योनी इकिमासेन का, इस्योनी इकिमासेन का, सँगै जाने होइन त, सँगै जाने होइन त, इस्योनी इकिमासेन का, सँगै जाने होइन त है। इस्योनी भनेको के हो? सँगै, इकिमासेन का जाने होइन त, सँगै जाने होइन त भनेको छ होइन। अर्को नेक्स्ट के छ? निहोन्गो हानासिमासेन का, निहोन्गो ओ हानासिमासेन का, जापानिज भाषा कुरा गर्ने होइन त है। अब जापानिज भाषामा कुरा गर्ने होइन त भनेको भए यहाँ चाहिँ दे हुन्थ्यो है, यहाँ चाहिँ त्यही भएर ओ लगाएको, जापानिज भाषा कुरा गर्ने होइन त, जापानिजको हामीले प्र्याक्टिस गर्ने होइन त भनेको यो चाहिँ ठिक छ। निहोन्गो हानासिमासेन का, जापानिज भाषा कुरा गर्ने होइन त भन्नु भनेको है। यसै गरी अर्को नेक्स्ट छ मास्यौ, गरौँ, मास्यौ है। यो चाहिँ गरौँ, अघिको चाहिँ मासेनका थियो हैन, त्यो चाहिँ पर्मिसन लिएको गर्ने होइन त भनेको मतलब गरौँ नै हो है फेरि, ठिक छ। अब त्यसमा पर्मिसन लिएको, यसमा चाहिँ पर्मिसन नलिएको, जस्ट गरौँ मात्रै भनेको छ हैन। जस्तै हेरौँ है त, यसमा के लेखा छ? यसमा क्रियामा रहेको मासलाई नै मास्यौ बनाउनु पर्छ, यसो गर्दा त्यो क्रिया गरौँ भन्ने अर्थ लाग्छ। मासेनका मा गर्ने होइन त भनेर अनुमति लिएको थियो भने यसमा अनुमति बिना नै गरौँ भन्ने अर्थ लाग्दछ है। अहिलेकोमा चाहिँ गर्ने होइन त थियो भने यसमा चाहिँ गरौँ भन्ने कुरा छ। जस्तै हेरौँ है त, जस्तै गोहान ओ ताबेमास्यो, गोहान ओ ताबेमास्यो खाना खाऊ, गोहान ओ ताबेमास्यो खाना खाऊ। इस्योनी इकिमास्यो, इस्योनी इकिमास्यो सँगै जाउँ, इस्योनी इकिमास्यो सँगै जाउँ। अरू के छ? निहोन्गो दे हानासिमास्यो, निहोन्गो दे हानासिमास्यो जापानिज भाषामा कुरा गरौँ। दे छ त्यही भएर मा चाहिँ लगाएको छ है, ठिक छ। जापानिज भाषामा कुरा गरौँ। मासलाई नै मास्यो बनाउने केही चान्स छैन यसमा, अन्तिमको मासलाई नै मास हटाएर मास्यो गरायो भने त्यो कुरा गरौँ भन्ने अर्थ लाग्छ है। यति नै हो है। Thanks for watching. मिते कुरेते अरिगातो गोजाइमासु। गम्मत्ते गर्नुहोस् है। मेन चाहिँ वर्ड मिनिङ खतरा घोकिदिनुहोस्, बाँकी कुरा केही छैन है। यति राम्रोसँग बुझेर तपाईँले चाहिँ वर्ड मिनिङ मात्रै राम्रोसँग कन्ठ गरिदिनु भयो भने तपाईँहरू कन्सल्टेन्सी जानु पर्दैन है। यति भन्दै आफ्नो यो भिडियो यदि तपाईँलाई हेल्पफुल भयो भने अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला अनि आफ्नो जापानिज ल्याङ्ग्वेज पढ्ने साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। यति कुरा अरिगातो, बाई बाई।
सुरुमा छ बुनकेई है त। वातासिवा होन ओ योमिमास, म किताब पढ्छु। वातासिवा होन ओ योमिमास, म किताब पढ्छु। वातासिवा एकिदे सिनबुन ओ खाइमास, वातासिवा एकिदे सिनबुन ओ खाइमास, म स्टेसनमा पत्रिका किन्छु। अर्को छ इस्योनी कोबे ए इकिमासेनका, इस्योनी कोबे इकिमासेनका, सँगै कोबेतिर जाने होइन त, सँगै कोबेतिर जाने होइन त, इस्योनी कोबे ए इकिमासेनका। अर्को छ चोत्तो यासुमिमासो, चोत्तो यासुमिमासो, यसो आराम गरौँ, यसो आराम गरौँ। चोत्तो भनेको यसो है त, अलिकति अथवा यसो है त, आराम गरौँ। अर्को छ रेइबुन, रेइबुनमा रहेको छ ओसाके ओ नोमिमासका, ओसाके ओ नोमिमासका, रक्सी पिउनुहुन्छ। इये नोमिमासेन, अह पिउँदिन। इये नोमिमासेन, अह पिउँदिन। अर्को रहेको छ माइयासा नानियो ताबेमासका, माइयासा नानियो ताबेमासका, हरेक बिहान के खानुहुन्छ? पान्तो तामागो ओ ताबेमास, पान्तो तामागो ओ ताबेमास, ब्रेड र अन्डा खान्छु। अर्को छ केसा नानियो ताबेमासिताका, केसा नानियो ताबेमासिताका, आज बिहान के खानुभयो? यो केसा आउने बित्तिकै सधैँ पास्ट टेन्स हुन्छ भनेर बुझ्नु पर्यो है। केसा नानियो ताबेमासिताका नानीमो ताबेमासेन देस्ता, केही पनि खाएको थिइन। केसा नानियो ताबेमासिताका, आज बिहान के खानुभयो? नानीमो ताबेमासेन देस्ता, केही पनि खाएको थिइन। अर्को हेरौँ दोयोबी नानियो सीमासिताका, दोयोबी नानियो सीमासिताका, शनिबार के गर्नुभयो? निहोन्गो ओ बेनक्यौ सीमासिता, निहोन्गो ओ बेनक्यौ सीमासिता, जापानिज भाषा अध्ययन गरे। सोरेकारा तोमोदाची तो एइगा ओ मिमासिता, सोरेकारा तोमोदाची तो एइगा ओ मिमासिता, त्यसपछि साथीसँग फिल्म हेरे। अर्को छ दोकोदे सोनो खाबान ओ खाइमासिताका, दोकोदे सोनो खाबान ओ खाइमासिताका, कहाँ त्यो झोला किन्नुभयो? अनि मेक्सिको दे खाइमासिता, मेक्सिकोबाट किने। अर्को छ आसिता तेनिसुओ सिमासेनका, आसिता तेनिसुओ सिमासेनका, भोलि टेनिस खेल्ने होइन त? ए यी देशने, ठिक छ नि, राम्रो छ नि भनेको है, that's good भनेको है। आसिता तेनिसुओ सिमासेनका, ए यी देशने, भइहाल्छ नि है, ठिक छ नि, राम्रो छ नि भनेको है। यसको मिनिङ चाहिँ ओके, त्यो खेल्न चाहिँ ऊ मन्जुर छ भन्न खोजेको है। अर्को नेक्स्ट हेरौँ आसिता जिउजिनी एकिदे आइमासो, आसिता जिउजिनी एकिदे आइमासो, भोलि 10 बजे स्टेसनमा भेटौँ। वाकारीमासिता बुझे। ए तपाईँलाई कसैले पनि काम गरायो भने तपाईँले हाई वाकारीमासिता भनेर भन्नुभयो भने त्यो कुरा गर्छु है, त्यो कुरामा ओके छु भन्ने मिनिङ लाग्छ है। बुझेको मात्रै कुरा होइन कि त्यो कुरा गर्छु भन्ने सेन्स लाग्छ। ल अर्को हेरौँ खाइवा है त। ल खाइवामा छ, ल सुरुमा हेरौँ खाइवा। इस्योनी इकिमासेनका, सँगै जाने होइन त, इस्योनी इकिमासेनका, सँगै जाने होइन त। सातौ र मिरा दुईजना छन्, सातौ जापानिज, मिरा विदेशी। कसरी थाहा भयो? किनकि जापानिजहरूको नाम हिरागाना अनि विदेशीहरूको नाम चाहिँ काताकानामा, त्यही भएर है त। सातौले के भने मिरासान, मिराजी, अनि मिराले के भने नाम देशका के हो, के होला भनेको है। सातौले के भनेको छ आसिता तोमोदाची तो ओहानामी योसिमास मिरासान मो इस्योनी इकिमासेनका, आसिता तोमोदाची तो ओहानामी योसिमास मिरासान मो इस्योनी इकिमासेनका, भोलि साथीसँग है फुल हेर्ने है गर्ने हो, फुल भ्यू गर्ने हो है, फुल भ्यूको पार्टीको मजा लिने हो, जे नि हुनसक्छ यो चाहिँ। अनि मिरासान मो इस्योनी इकिमासेनका, मिराजी पनि सँगै जाने होइन त। फुल फुलेको बेलामा चाहिँ कतै गएर त्यता फुल हेर्दै पार्टी गर्ने अथवा त्यो हेर्ने मात्रलाई पनि ओहानामी भन्छ है। ल अर्को हेरौँ। अनि मिराले के भनेको छ यी देशने दोको इकिमासका, राम्रो छ नि, कहाँ जाने हो? अनि सातौले के भने ओसाका जो देश, ओसाका क्यासल हो। मिराले फेरि के भने नान्जिनी इकिमासका, कति बजे जाने हो? नान्जिनी इकिमासका, कति बजे जाने हो? सातौले भनेको छ जिउजिनी ओसाका एकिदे आइमासो, 10 बजे ओसाका एकीमा भेटौँ। मिराले के भनेको छ वाकारीमासिता बुझे, वाकारीमासिता बुझे।
सातौले ज्या माता है, सी you tomorrow है, ल त्यसो भए भोलि भेटौँला भनेको है त। ल यो पनि सकिन्छ। अर्को हेरौँ रेन्स्यु ए हेरौँ है त। वातासिवा पान ओ ताबेमास, म ब्रेड खान्छु। वातासिवा पान ओ ताबेमास, म ब्रेड खान्छु। वातासिवा कुदामोनो ओ ताबेमास, म फलफुल खान्छु। वातासिवा निकुतो यासाई ओ ताबेमास, म मासु र भेजिटेबल खान्छु, मासु र तरकारी खान्छु। आनातावा नानी ओ ताबेमासका, तपाई के खानुहुन्छ है। वातासिवा पानो ताबेमास, म ब्रेड खान्छु। वातासिवा कुदामोनो ताबेमास, म फलफुल खान्छु। वातासिवा निकुतो यासाई ओ ताबेमास, म मासु र तरकारी खान्छु। आनातावा नानी ओ ताबेमासका, तपाई के खानुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ। वातासिवा साक्का ओ सिमास, म फुटबल खेल्छु। यो सिमास भने गर्छु हुन्छ हैन, तर गेमको पछाडि सिमास आएको छ भने चाहिँ त्यो खेल्नु भन्ने अर्थ लाग्छ है त। वातासिवा साक्का ओ सिमास, म फुटबल खेल्छु। वातासिवा भिडियो ओ मिमास, म भिडियो हेर्छु। वातासिवा कोबे ए इकिमास, म कोबेतिर जान्छु। आनातावा नानी ओ सिमासका, आनातावा नानी ओ सिमासका, तपाई के गर्नुहुन्छ है त। आनातावा नानी ओ सिमासका, तपाई के गर्नुहुन्छ। अर्को हेरौँ। वातासिवा देपातो दे कौच्या ओ खाइमासिता, वातासिवा देपातो दे कौच्या ओ खाइमासिता, म डिपार्टमेन्ट स्टोरमा ब्ल्याक टी किने। वातासिवा आनो मिसे दे कौच्या ओ खाइमासिता, म ऊ त्यो पसलबाट ब्ल्याक टी किने। वातासिवा टोक्यो दे कौच्या ओ खाइमासिता, म टोक्योमा कौच्या ब्ल्याक टी किने। आनातावा दोको दे कौच्या ओ खाइमासिताका, तपाईले कहाँ ब्ल्याक टी किन्नुभयो? आनातावा दोको दे कौच्या ओ खाइमासिताका, तपाईले कहाँ ब्ल्याक टी किन्नुभयो भनेको छ है त। अर्को नेक्स्ट हेरौँ। इस्योनी क्योतो ए इकिमासेनका, इस्योनी क्योतो ए इकिमासेनका, सँगै क्योतोतिर जाने होइन त। क्योतो भनेको ठाउँको नाम है। इस्योनी ओ हानामी ओ सिमासेनका, सँगै फुल भ्यू गर्ने होइन त, सँगै फुल भ्यू गर्ने होइन त। इस्योनी ओच्या ओ नोमिमासेनका, सँगै ग्रिन टी पिउने होइन त। इस्योनी ओच्या ओ नोमिमासेनका, सँगै ग्रिन टी पिउने होइन त। अर्को छ आसोको दे यासुमिमासो, ऊ त्यहाँ आराम गरौँ। आसोको दे यासुमिमासो, ऊ त्यहाँ आराम गरौँ। अर्को छ शोकुदौ ए इकिमासो, क्यान्टिनमा जाउँ। शोकुदौ ए इकिमासो, क्यान्टिनतिर जाउँ। सान्जिनी आइमासो, 3 बजे भेटौँ। सान्जिनी आइमासो, 3 बजे भेटौँ है त। यति नै हो। अब सुरु गरौँ मोन्दाई है त।
है जसमा तपाईहरुले मेन बुझ्नुपर्ने कुराहरू रहेको छ ओ पार्टिकल, त्यो पछि रहेको छ कुनै ठाउँमा केही काम भएको छ भने त्यहाँ ठाउँको पछाडि दे पार्टिकल लगाउने, अनि नेगेटिभ पछाडि का, मासेन का, अनि अर्को मासो केही कुरा गरौँ भन्दाखेरि कसरी भन्ने, यो कुराहरू जान्नुभयो भने लेसन 6 खासै गाह्रो छैन है त। सुरुमा हेरौँ रेन्स्यु बी है, रेन्स्यु बी हेरौँ है सुरुमा। ल सुरुमा हेरौँ रेन्स्यु बी। रेन्स्यु बी को चित्र हेरेर तलपट्टि त्यसको चाहिँ एन्सर दिनु पर्यो है त। जस्तो इक्जाम्पलमा हेरौँ के छ, त्यहाँ रेडियो सुनिराखेको छ, त्यही भएर हामीले के भन्नु पर्यो, राजी ओ ओ किकिमास, रेडियो सुन्छु है। त्यसै गरी 1 नम्बरमा हेरौँ है, 1 नम्बरमा के गरेको छ, यो पानी पिएको है, यो पानी कसरी हो भन्ने भन्दाखेरि चाहिँ यहाँनिर मिजुको खान्जी छ है, त्यही भएर यो चाहिँ पानी पिएको भनेर बुझ्नु पर्यो है त। ठिक छ, मिजु ओ नोमिमास भनेको पानी पिउँछु, मिजु ओ नोमिमास भनेको पानी पिउँछु है त। ठिक छ, यसमा के गरेको छ, किताब पढाएको छ, किताबलाई के भन्छ, होन भन्छ, पढ्नुलाई के भन्छ, योमिमास, त्यही भएर होन ओ योमिमास भनेको किताब पढ्छु, होन ओ योमिमास भनेको किताब पढ्छु। त्यसपछि 3 मा के गरेको छ, यो के हो, यो तपाईँको हो चिठीको खाम है, चिठीको खाम, यसले पक्कै पनि चिठी लेखेको होला हैन, त्यही भएर हामीले के भन्नु पर्यो, चिठीलाई के भन्छ, तेगामी भन्छ, तेगामी ओ खाकिमास भनेको चिठी लेख्छु, तेगामी ओ खाकिमास भनेको चिठी लेख्छु, सकिन्छ हैन। त्यसपछि नेक्स्ट 4 नम्बरमा के गरेको छ, यसले फोटो खिचा छ क्यामेराबाट हैन, फोटो खिचा छ, फोटोलाई के भन्छ, स्यासिन, फोटो खिच्नलाई के भन्छ, तोरिमास भन्छ हैन। त्यो कुरा मिलाएर गरौँ,
स्यासिन ओ तोरिमास भनेको फोटो खिच्छु। सुरुमा रहेको छ मिजो नोमिमास, त्यो पछि रहेको छ होनो योमिमास, त्यो पछि रहेको छ तेगामियो खाकिमास, त्यो पछि छ स्यासिन ओ तोरिमास। सकिन्छ होइन त। यसै गरी नेक्स्ट हेरौँ 2 नम्बरमा है। 2 नम्बरमा के छ भन्दाखेरि चाहिँ है त्यहाँ दिएको एउटा हामीलाई सेन्टेन्स दिएको छ, त्यो सेन्टेन्समा चाहिँ पछाडिपट्टि ब्राकेटमा हाई छ भने पोजिटिभ एन्सर, इए छ भने नेगेटिभ एन्सर दिनु पर्यो है त। जस्तो इक्जाम्पल हेरौँ है, ताबाको सुइमासका चुरोट पिउनुहुन्छ अनि ब्राकेटमा के छ, इए छ, त्यही भएर हामीले इए सुइमासेन भन्नु पर्यो है। हाई छ भने पोजिटिभ एन्सर, इए छ भने नेगेटिभ एन्सर। 1 नम्बरमा हेरौँ है त, ओसाके ओ नोमिमासका, ओसाके ओ नोमिमासका भनेको रक्सी पिउनुहुन्छ, ओसाके ओ नोमिमासका रक्सी पिउनुहुन्छ भनेको छ। अनि ब्राकेटमा के छ, इए छ, त्यही भएर हामीले के भन्नु पर्यो, इए नोमिमासेन, अह पिउँदैन। ओसाके ओ नोमिमासका रक्सी पिउनुहुन्छ, इए नोमिमासेन, अह पिउँदैन। अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ के छ, आसिता है, आसिता निहोन्गो बेन्क्यौ सिमासका भोलि जापानिज भाषा अध्ययन गर्नुहुन्छ। आसिता भनेको भोलि, आसिता निहोन्गो बेन्क्यौ सिमासका भोलि जापानिज भाषा अध्ययन गर्नुहुन्छ। अनि हाई दिएको छ ब्राकेटमा, त्यही भएर हामीले एन्सर के भन्नु पर्यो, हाई बेन्क्यौ सिमास, अ अध्ययन गर्छु। हाई बेन्क्यौ सिमास भनेको अ अध्ययन गर्छु। त्यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ, केसा सिनबुन ओ योमिमाइस्ताका, केसा सिनबुन ओ योमिमाइस्ताका है आज बिहान पत्रिका पढ्नुभयो है। अनि ब्राकेटमा के लेखा छ, हाई लेखा छ, त्यही भएर एन्सरमा हामीले के भन्नु पर्यो, हाई योमी मासिता, अ अध्ययन है, अ पढे है। केसा सिनबुन योमी मासिताका आज बिहान पत्रिका पढ्नुभयो, हाई दिएको छ, त्यही भएर हाई योमी मासिता अ पढे। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ, किनौनो बान तेरेबियो मिमाइस्ताका, किनौनो बान तेरेबियो मिमाइस्ताका भनेको हिजोको साँझ टिभी हेर्नुभयो। किनौनो बान तेरेबियो मिमाइस्ताका हिजो साँझ टिभी हेर्नुभयो। अनि के छ, इए छ, त्यही भएर हामीले के भन्नु पर्यो, इए मिमासेन देस्ता, अह हेरेको थिइनँ। इए मिमासेन देस्ता, अह हेरेको थिइनँ। ठिक छ हैन। यसै गरी नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ, सुरुमा हेरौँ इक्जाम्पल। इक्जाम्पलमा चाहिँ हामीलाई त्यहाँ एउटा पोइन्ट दिएको छ, पछाडिपट्टि ब्राकेटमा त्यसको एन्सर दिएको छ है। जस्तै सुरुमा इक्जाम्पल हेरौँ है, किताबमा हेर्नुहोस्, खाइमास भनेको छ होइन। खाइमास भनेको के हो, किन्छु भनेको हो नि त होइन। हामीले यसलाई क्वेसन बनाउँदा के भन्नु पर्यो, नानी हो खाइमासका के किन्नुहुन्छ, अनि ब्राकेटमा खाबान छ, त्यही भएर खाबान ओ खाइमास झोला किन्छु भन्नु पर्यो है त। ल त्यसै गरी 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा हामीलाई पोइन्ट दिएको छ बेन्क्यौ सिमास अनि निहोन्गो दिएको छ होइन। सुरुमा हामीले के भन्नु पर्यो, नानी हो बेन्क्यौ सिमासका है। यसमा हामीले चेन्ज गरेको अगाडिपट्टिको नानी ओ, त्यो पछि लास्टमा का, अगाडिपट्टि नानी ओ लास्टमा का, बिचको बेन्क्यौ सिमास त्यही भएको पोइन्ट नै हामीले लेखेको है, अरू केही पनि चेन्ज गरेको छैन। के अध्ययन गर्नुहुन्छ, नानी हो बेन्क्यौ सिमासका के अध्ययन गर्नुहुन्छ, अनि ब्राकेटमा के छ, निहोन्गो, त्यही भएर हामीले के भन्नु पर्यो, निहोन्गो ओ बेन्क्यौ सिमास है। निहोन्गो ओ बेन्क्यौ सिमास भनेको जापानिज भाषा अध्ययन गर्छु है त। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ, नोमिमास लेखा छ होइन। सुरुमा क्वेसन बनाऊँ, नानी ओ नोमिमासका, नानी ओ नोमिमासका के पिउनुहुन्छ, अनि के छ, ज्युसु लेखेको छ होइन त्यहाँ, त्यही भएर ज्युसु हो नोमिमास, जुस पिउँछु। यो चाहिँ यहाँनिर यो यहाँ ड्यास मात्रै हुन्छ है यहाँ चाहिँ, ठिक छ, यो ऊ हुँदैन है। ज्युसु ओ नोमिमास, जुस पिउँछु। यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्ट पोइन्ट हामीलाई दिएको छ 3 नम्बरमा ताबे मासिता खाएँ, अनि ब्राकेटमा के छ, साकाना लेखेको छ होइन त। अब यसलाई हामीले के गर्नु पर्यो, क्वेसन बनाउनु पर्यो, नानी हो ताबे मासिताका के खानुभयो, नानी हो ताबे मासिताका के खानुभयो, अनि हामीले के भन्नु पर्यो, साकाना लेखेको छ ब्राकेटमा, त्यही भएर हामीले साकाना ओ ताबे मासिता माछा खाए, साकाना ओ ताबे मासिता भनेको माछा खाए, सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरको हामीलाई पोइन्ट दिएको छ खाइमासिता भनेको किने। अब क्वेसन बनाऊँ सुरुमा, नानी ओ खाइमासिताका के किन्नुभयो, नानी ओ खाइमासिताका के किन्नुभयो, अनि ब्राकेटमा लेखेको छ जासितो सिडी, म्यागाजिन र सिडी, त्यही भएर हामीले के भन्नु पर्यो, जासितो सिडी हो खाइमासिता है, जासितो सिडी हो खाइमासिता भनेको म्यागाजिन र सिडी किने है। नानी हो खाइमासिताका के किन्नुभयो, जासितो सिडी हो खाइमासिता भनेको म्यागाजिन र सिडी किने, सकिन्छ नि त।
अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा पनि चित्र दिएको छ, त्यो चित्र हेरेर चाहिँ एक्सप्लेन गर्ने है त। ल सुरुमा हेरौँ है, इक्जाम्पल हेरौँ। सुरुमा त्यहाँ हामीलाई के दिएको छ? आसिता दिएको छ हो। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो, आसिता नानी हो सिमासका, भोलि के गर्नुहुन्छ? प्रेजेन्ट फर्म अथवा फ्युचर छ भने त्यो अनुसार गर्नु पर्यो, पास्ट छ भने पास्ट अनुसार गर्नु पर्यो है त। ल फर्स्ट नम्बरको इक्जाम्पलको चित्रमा के गरिरहेको छ? त्यहाँ फुटबल खेलिरहेको छ, त्यही भएर आसिता नानी हो सिमासका भन्यो भने एन्सर के भन्नु पर्यो? साक्का हो सिमास, फुटबल खेल्छु। 1 नम्बरमा हेरौँ है, क्यौनो गोगो आजको दिउँसो है, आजको दिउँसो के गर्नुहुन्छ भनेर सोध्नु पर्यो, अनि एन्सर के छ? रिपोर्ट लेख्छु भन्नु पर्यो होइन, यहाँ रिपोर्ट लेखाएको छ नि त होइन। ल सुरुमा क्वेसन बनाऊँ, क्यौनो गोगो नानी हो सिमासका, आजको दिउँसो के गर्नुहुन्छ? क्यौनो गोगो नानी हो सिमासका, आजको दिउँसो के गर्नुहुन्छ? अनि रिपोर्ट लेख्छु भन्नु पर्यो। रेपोतो हो खाकिमास भनेको रिपोर्ट लेख्छु है। क्यौनो गोगो नानी हो सिमासका है, आजको दिउँसो के गर्नुहुन्छ? रेपोतो खाकिमास, रिपोर्ट लेख्छु है त। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा है, यहाँ के गरिरहेछ? टिभी हेरिरहेछ होइन, अनि हामीलाई त्यहाँ पोइन्ट के दिएको छ? कोनबान दिएको छ। सुरुमा क्वेसन बनाऊँ, कोनबान नानी हो सिमासका भनेको आज साँझ के गर्नुहुन्छ? कोनबान नानी हो सिमासका, आज साँझ के गर्नुहुन्छ? अनि एन्सर के लेख्नु पर्यो? तेरेबी ओ मिमास भनेको टिभी हेर्छु। तेरेबी ओ मिमास भनेको टिभी हेर्छु। अर्को 3 नम्बरमा हेरौँ है, 3 नम्बरमा के गरिरहेछ? माथि हेरौँ पहिला, यहाँ अध्ययन गरिरहेछ होइन। ल हामीलाई त्यहाँ पोइन्ट के दिएको छ? 3 नम्बरमा किनौ लेखेछ है, किनौ नानी हो सिमासिताका हिजो के गर्नुभयो? किनौ नानी हो सिमासिताका हिजो के गर्नुभयो? अनि एन्सर के भन्नु पर्यो? सिकुदायो सिमासिता, होमवर्क गरे। यो सिकुदायो सिमासितामा सिकुदायो खाकिमासिता चाहिँ अलिकति गर्नु भएन है, होमवर्क लेखे भन्नुभन्दा पनि होमवर्क गरे भनेर भन्नु पर्यो है त, ठिक छ। सिकुदायो सिमासिता भनेको होमवर्क गरे। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ ओतोतोई अस्ति। अब चित्र हेरौँ त्यहाँ के गरिरहेछ है, देपातोतिर गएको छ नि त यो हिँड्दै होइन, देपातो गएको छ। सुरुमा यसलाई क्वेसन बनाऊ हामीले, ओतोतोई नानी हो सिमासिताका अस्ति के गर्नुभयो? ओतोतोई नानी हो सिमासिताका अस्ति के गर्नुभयो? देपातो ए इकिमासिता, डिपार्टमेन्ट स्टोरतिर गएँ। देपातो ए इकिमासिता भनेको डिपार्टमेन्ट स्टोरतिर गएँ। सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ है 5 नम्बर है। ल 5 नम्बरमा हेरौँ, त्यहाँ हामीलाई पोइन्ट दिएको छ, त्यो पोइन्टमा चाहिँ सुरुमा क्वेसन बनाउने है, कहाँ भन्ने, सुरुमा कहाँ भन्ने, अनि लास्टमा चाहिँ का थप्ने, अनि ब्राकेटमा जे दिएको छ त्यो चाहिँ एन्सर है त। ल सुरुमा इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा हामीलाई के दिएको छ? स्यासिनो तोरिमास फोटो खिच्छु, अनि ब्राकेटमा के छ? निवा है। सुरुमा हेरौँ क्वेसन, दोकोदे स्यासिनो तोरिमासका, दोकोदे स्यासिनो तोरिमासका कहाँ फोटो खिच्नुहुन्छ? अनि ब्राकेटमा हामीलाई निवा दिएको थियो, त्यही भएर निवा दे तोरिमास है, बगैँचामा खिच्छु। 1 नम्बरमा हेरौँ है त, मिरा सान्नी आइमास लेखा छ हो, मिरा सान्नी आइमास है, मिरा सान्नी आइमास। ल सुरुमा क्वेसन बनाऊ, दोकोदे सबैमा थप्ने हो है, दोकोदे मिरा सान्नी आइमासका लास्टमा का थपेको है। दोकोदे मिरा सान्नी आइमासका कहाँ मिराजीलाई भेट्नुहुन्छ? अनि ब्राकेटमा एकी लेखा छ, त्यही भएर हामीले के भन्नु पर्यो? एकीदे आइमास भनेको स्टेसनमा भेट्छु। एकीदे आइमास भनेको स्टेसनमा भेट्छु। अर्को 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा लेखा छ, त्यहाँको पोइन्ट हेरौँ बुकमा, हिरो गोहानो ताबेमास, दिउँसो खाना खान्छु, लन्च खान्छु भने, अनि ब्राकेटमा के छ? खाइसानो सेकुदौ, कम्पनीको क्यान्टिन भनेको छ होइन। ल सुरुमा दोकोदे थपिहाल्नु पर्यो सुरुमा होइन, ठिक छ। क्वेसन बनाऊँ है त, दोकोदे हिरो गोहान ओ ताबेमासका है, दोकोदे हिरो गोहानो ताबेमासका कहाँ दिउँसोको खाजा खानुहुन्छ? अनि के भन्नु पर्यो? खाइसानो सेकुदौ दे ताबेमास, यता छ है मास चाहिँ, ठिक छ। खाइसानो सेकुदौ दे ताबेमास, कम्पनीको क्यान्टिनमा खान्छु। सेकुदौ भनेको के हो? क्यान्टिन। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा, त्यहाँको पोइन्ट हेरौँ है, घिउ न्यु भने गाईको दुध ओ खाइमास्ता किने, कहाँ? सुपामा, सुपर मार्केट लेखेको छ होइन ब्राकेटमा। सुरुमा क्वेसन बनाऊ हामीले, दोकोदे घिउ न्यु ओ खाइमास्ताका, दोकोदे घिउ न्यु ओ खाइमास्ताका कहाँ दुध किन्नुभयो? अनि के भन्नु पर्यो एन्सर? सुपादे खाइमास्ता भनेको सुपर मार्केटमा किने। यसै गरी अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा के छ? निहोन्गो बेन्क्यो सिमास्ता, जापानिज भाषा अध्ययन गरे, ब्राकेटमा के छ? दाइगाकु लेखा छ हो। ल सुरुमा हेरौँ क्वेसन, दोकोदे निहोन्गो ओ बेन्क्यो सिमासिताका, यहाँ छ है सिमासिताका, दोकोदे निहोन्गो बेन्क्यो सिमासिताका कहाँ जापानिज भाषा अध्ययन गर्नुभयो? अनि ब्राकेटमा छ दाइगाकु, त्यही भएर हामीले एन्सर के भन्नु पर्यो?
दाइगाकु दे बेन्क्यौ सिमासिता है। दाइगाकु दे बेन्क्यौ सिमासिता भनेको विश्वविद्यालयमा अध्ययन गरे, ठिक छ हैन। ल सकिन्छ। त्यसपछि नेक्स्ट हेरौँ है। नेक्स्ट छ 6 नम्बर है। 6 नम्बरमा के छ भन्दाखेरि चाहिँ एउटा कुरा गरेपछि अर्को कुरा गरे भन्ने सोरेकाराको प्रयोग गर्ने है। जस्तो इक्जाम्पल हेरौँ है, त्यहाँ दिएको छ हामीलाई कोनबान, त्यहाँ चित्र दिएको छ तलपट्टि उची, अनि चाहिँ त्यहाँ होमवर्क गरेको छ, त्यसपछि अनि गीत सुनेको छ है। अब इक्जाम्पलमा माथिपट्टि हेरौँ कोनबान, कोनबान नानी हो सिमासका, आज साँझ के गर्नुहुन्छ, अनि ब्राकेटमा के लेख्नु, तलपट्टि एन्सरमा के लेख्नु पर्यो, उचिदे सिकुदायो सिमास सोरेकारा सिडियो किकिमास। यो इक्जाम्पलको हो है, ठिक छ। घरमा होमवर्क गर्छु त्यसपछि सिडी सुन्छु भने हैन। ल 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के गरेछ, यहाँ चाहिँ पहिला काम गरेछ, त्यसपछि निहोन्गो पढिरहेछ है। आइयुएओ भनेको हो जापानिज भाषा हो नि त हैन। सुरुमा काम गरेछ त्यसपछि जापानिज भाषा पढाएछ भन्नु पर्यो है त। ल सुरुमा हेरौँ हामीलाई त्यहाँ के आसिता मात्रै पोइन्ट दिएको छ है। आसिता नानी हो सिमासका भोलि के गर्नुहुन्छ, आसिता नानी हो सिमासका भोलि के गर्नुहुन्छ। अनि यहाँ चाहिँ आइएमसीमा काम गरेछ भनेर है, तलपट्टि आइएमसी लेखेको छ, यहाँ बुझ्यो छैन है। आइएमसी दे हाताराकिमास सोरेकारा, सोरेकारा निहोन्गो ओ बेन्क्यौ सिमास है। आइएमसी दे हाताराकिमास सोरेकारा निहोन्गो ओ बेन्क्यौ सिमास, यो भनेको के हो, आइएमसीमा काम गर्छु त्यसपछि जापानिज भाषा अध्ययन गर्छु। आइएमसीमा काम गर्छु त्यसपछि जापानिज भाषा अध्ययन गर्छु। 2 नम्बरमा हेरौँ के छ, यहाँ पहिला खाजा खाछ त्यो पछि फिल्म हेर्न गएको छ होइन त। ल हामीलाई पोइन्ट दिएको छ 2 नम्बरमा राइस्युनो दोयोबी, आउने हप्ताको शनिबार भनेको छ होइन। ल क्वेसन बनाऊ हामीले सुरुमा राइस्युनो दोयोबी नानियो सिमासका है, यहाँ छ है का, राइस्युनो दोयोबी नानियो सिमासका आउने हप्ताको शनिबार के गर्नुहुन्छ। यहाँ के गरेको छ, कोबे लेखेको छ यहाँनिर, कोबेमा के गर्ने हो, खाजा खाने त्यो पछि फिल्म हेर्ने है त, ठिक छ। हामीले के भन्नु पर्यो, कोबे दे स्योकुजी सिमास सोरेकारा है, सोरेकारा भनेको त्यसपछि एइगा ओ मिमास फिल्म हेर्छु। कोबे दे स्योकुजी सिमास सोरेकारा एइगा ओ मिमास, कोबेमा खाना खान्छु त्यसपछि फिल्म हेर्छु, सकिन्छ नि त। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ है, हामीलाई त्यहाँ पोइन्ट दिएको छ किनौनो गोगो, हिजोको दिउँसो। अब माथि चित्र हेरौँ के छ, किनौनो गोगोमा यहाँ टिभी हेरेको छ, त्यसपछि के गरेको चिठी लेखाएको छ होइन। टिभी हेरेको छ पहिला, त्यसपछि चिठी लेखाएको छ है त। अब यसलाई हामीले सुरुमा क्वेसन बनाऊ, किनौनो गोगो नानी हो सिमास्ताका हिजो दिउँसो के गर्नुभयो, हिजोको दिउँसो आएको भएर यहाँ पास्ट टेन्स गराएको है त। हिजोको दिउँसो के गर्नुभयो, किनौनो गोगो नानी हो सिमास्ताका हिजोको दिउँसो के गर्नुभयो, अनि एन्सर के भन्नु पर्यो, रोबिदे तेरेबियो मिमास्ता है, रोबिदे तेरेबियो मिमास्ता सोरेकारा तेगामी ओ खाकिमास्ता है, रोबिदे तेरेबियो मिमास्ता सोरेकारा तेगामी ओ खाकिमास्ता, लब्बीमा टिभी हेरे त्यसपछि चिठी लेखे, सकिन्छ नि त। ल अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ है, 4 नम्बरको पोइन्ट हेरौँ सुरुमा सेन्सिनो निचियोबी गएको हप्ताको आइतबार भनेको छ है। चित्र हेरौँ के गरेको छ है त। यहाँ फुटबल खेलाएको छ निवामा, अनि त्यसपछि के गरे बियर खाएको छ होइन त है। यो ठुलो यो टाइपको जग चाहिँ के हो, बियरको बोतल हो भनेर बुझ्नु पर्यो, खाने भाँडा है। ल सुरुमा हामीले क्वेसन बनाउँ के गर्नु पर्यो, सेन्स्युनो निचियोबी नानियो सीमासिताका, सेन्स्युनो निचियोबी नानियो सीमासिताका गएको हप्ताको आइतबार, गएको हप्ता आइतबार के गर्नुभयो, अनि के भन्नु पर्यो एन्सर, निवादे सक्काओ सीमासिता, निवादे सक्काओ सीमासिता सोरेकारा बिरुओ नोमिमासिता है, सोरेकारा बिरुओ नोमिमासिता, बगैँचामा फुटबल खेले त्यसपछि बियर पिए, ठिक छ हैन, सकिन्छ है। अर्को नेक्स्ट हेरौँ है त। नेक्स्टमा पनि चित्र हेरेर गर्नु पर्यो है त। सुरुमा एक्जाम्पल हेरौँ है। एक्जाम्पलमा के छ त्यहाँ है, क्योतोतिर गएको छ हैन त्यो। अनि सुरुमा हेरौँ त्यहाँ क्वेसन, त्यहाँको पोइन्ट हेरौँ है त। एक्जाम्पलमा इस्योनी क्योतो एकिमासेनका सँगै क्योतोतिर जाने होइन त, अनि एन्सरमा के छ, ए एकिमास्यो। जुन कुरा हामीले माथिपट्टि दिएको छ त्यसलाई नै मास्यो गराउने है त, ठिक छ। 1 नम्बरमा हेरौँ है, 12 बजे के गर्ने हो, लन्च गर्ने हो, त्यही भएर हामीले के भन्नु पर्यो, इस्योनी हिरुगोहानो ताबेमासेनका है। यहाँ हामीलाई कुनै पनि पोइन्ट दिएको छैन, जस्ट चित्र दिएको छ, चित्र अनुसार चाहिँ हामीले बनाउनु पर्छ है। इस्योनी हिरुगोहानो ताबेमासेनका, हिरुगोहान कसरी थाहा भएको, 12 बजे खाना खा, 12 बजे के खाइन्छ, लन्च खाइन्छ है त, ठिक छ। जापानको अनुसार है, नेपालमा चाहिँ अलिकति फरक छ होइन, 2-3 बजे बल्ल खाइन्छ।
इस्योनी हिरुगोहानो ताबेमासेनका, सँगै दिउँसोको खाना खाने होइन त? अनि ए ए ताबेमासो, अ खाउँ भन्नु पर्यो होइन। अब यहाँ सँगै कफी पिउने होइन त, सँगै फिल्म हेर्ने होइन त, सँगै टेनिस खेल्ने होइन त भन्नु पर्यो है त। ल 2 नम्बरमा हेरौँ के छ, इस्योनी कोही हो नमिमासेनका, इस्योनी कोही हो नमिमासेनका, सँगै कफी पिउने होइन त? अनि के भन्नु पर्यो हामीले? ए नमिमासो, अ पियौँ। ए नमिमासो भनेको अ पियौँ। अर्को 3 नम्बरमा छ इस्योनी एइगाओ मिमासेनका, सँगै फिल्म हेर्ने होइन त? इस्योनी एइगाओ मिमासेनका, सँगै फिल्म हेर्ने होइन त? अनि आन्सर के भन्नु पर्यो? ए मिमासो, हेरौँ हेरौँ, अ हेरौँ भनेको छ होइन। 4 नम्बरमा हेरौँ है त, इस्योनी टेनिसो सिमासेनका, है सँगै टेनिस खेल्ने होइन त, सँगै टेनिस खेल्ने होइन त? अनि हामीले के भन्नु पर्यो आन्सर? ए सिमासो, खेलौँ। ठिक छ, यति भन्दै रेन्स्यु बी सकिन्छ। त्यो पछि हेरौँ रेन्स्यु सी है त। ठिक छ, रेन्स्यु सीको सुरुमा 1 को इक्जाम्पल हेरौँ है त। इक्जाम्पल ए र बी दुईजना कुराकानी भइरहेछ है। एले भनेछ निचियोबी नानी हो सिमास्ताका, आइतबार के गर्नुभयो? बीले के भने होनो योमिमास्ता सोरेकारा भिडियो मिमास्ता तानाका सानुवा, किताब पढे त्यसपछि भिडियो हेरे। तानाकाजीले नि। अनि यसले के भनेको छ, वातासिवा क्योतो इकिमास्ता, म क्योतोतिर गएको थिएँ। क्योतो देशका यी देश नै क्योतो हो, राम्रो छ नि है। अब हामीले यहाँ चेन्ज गर्नुपर्ने के छ, होनो योमिमास सोरेकारा पछिको अनि भिडियो मिमास्ता है, यो कुरा चेन्ज गर्नु पर्यो है त। ल यहाँ सुरुमा के गरेको छ, निहोनको पढाएको छ, त्यो पछि साथीलाई भेटाएको छ नि त होइन। ल सुरुमा हेरौँ एले के भन्नु पर्यो, निचियोबी नानी हो सिमास्ताका, है आइतबार के गर्नुभयो? अनि के भनेको छ यहाँ, निहोनको बेन्क्यो सिमास्ता, जापानिज भाषा अध्ययन गरे, सोरेकारा तोमोदाची नि आइमास्ता, त्यसपछि साथीलाई भेटे है। निहोनको ओ बेन्क्यो सिमास्ता सोरेकारा तोमोदाची नि आइमास्ता है। तानाका सानवा तानाकाजीले नि जापानिज भाषा अध्ययन गरे त्यसपछि साथीलाई भेटे, तानाकाजीले नि है। बाँकी सब सेम भइहाल्यो उदाहरणको जस्तै है। वातासिवा क्योतो इकिमास्ता, म क्योतोतिर गएको थिएँ, क्योतो देशका यी देश नै क्योतो हो, राम्रो छ नि है भनेको छ होइन। 2 नम्बरमा हेरौँ है, 2 नम्बर चित्र हेरौँ। सुरुमा यहाँ के गरेको छ, पहिला होमवर्क गरेको छ, त्यो पछि यतापट्टि साथी घर गएछ होइन त। ल सुरुमा हेरौँ है त। ल यसले के भनेको छ, निचियोबी नानी हो सिमास्ताका, निचियोबी नानी हो सिमास्ताका आइतबार के गर्नुभयो? अनि उसले के भन्नु पर्यो, सिकुदाई ओ सिमास्ता सोरेकारा है, सोरेकारा अनि सन्तोसु सानो उचिए इकिमास्ता है। ठिक छ, सिकुदाई ओ सिमास्ता होमवर्क गरे, सोरेकारा त्यसपछि सन्तोसु सानो उचिए इकिमास्ता, सन्तोषजीको घरतिर गएँ, होमवर्क गरे त्यसपछि सन्तोषजीको घरतिर गएको थिएँ। अनि के भनेको छ, तानाका सानो वा भनेको छ होइन, तानाका सानो वा। अनि यसले के भनेको छ, वातासी वा क्योतो इकिमास्ता, म क्योतोतिर गएको थिएँ भने होइन। अनि बीले फेरि के भनेको छ, क्योतो देशका यी देश नै क्योतो हो, राम्रो छ नि है भनेको छ होइन त। ल सकिन्छ, केही छैन। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बरको सुरुमा इक्जाम्पल हेरौँ है त। ल यसले के भनेको छ, इचोमो दोको दे पानो खाइमासका, सधैँ कहाँबाट ब्रेड किन्नुहुन्छ? अनि बीले के भने माइनिची यादे खाइमास, माइनिची पसलबाट किन्छु। माइनिची यहाँ खास माइनिची भनेको हरेक दिन हो, तर यहाँको अनुसार चाहिँ माइनिची भनेको एउटा पसलको नाम है, किनकि पछाडिपट्टि या पनि दिएको छ है। माइनिची यादे खाइमास, माइनिची याबाट किन्छु। तोकी दोकी फ्रान्सु या ए इकिमास, कहिलेकाहीँ चाहिँ फ्रान्स पसलतिर जान्छु है। पछाडि या आउने बित्तिकै त्यो त्यसको पसल हो भनेर बुझ्नुहोस् है त है। ल अनि के भने आ वातासिमो तोकी दोकी फ्रान्सु या दे खाइमास, म पनि कहिलेकाहीँ फ्रान्सुयामा किन्छु। सो देशका के हो र भनेको छ होइन। ल टूमा हेरौँ के छ यहाँ, साकाना होइन, माछा कहाँ किन्नुहुन्छ भन्नु पर्यो। अनि प्रायः जसो कहाँ किन्छ यसले है, माइनिचियामा किन्छ, कहिलेकाहीँ चाहिँ ओसाका देपातोमा है त। यता र यता भएको कहिलेकाहीँ है, बिचमा भएको सधैँ एकै ठाउँमा, कहिले यता कहिले उता भनेको के है। ल एमा हेरौँ है, इचुमो दोको दे साकाना ओ खाइमासका है, इचुमो दोको दे साकाना ओ खाइमासका, सधैँ कहाँ माछा किन्नुहुन्छ? के भन्नु पर्यो, माइनिची यादे खाइमास तोकी दोकी, तोकी दोकी सँगै हो यो चाहिँ, तोकी दोकी ओसाका देपातो ए इकिमास, कहिलेकाहीँ ओसाका डिपार्टमेन्ट स्टोरतिर जान्छु, कहिले प्रायः जसो माइनिचियामा, कहिलेकाहीँ चाहिँ ओसाका देपातो, कहिले यता कहिले यता भनेको है। ठिक छ, माइनिची पसलमा किन्छु, कहिलेकाहीँ ओसाका डिपार्टमेन्टतिर जान्छु। अनि फेरि यसले के भने, आ वातासिमो तोकी दोकी ओसाका देपातो दे खाइमास। म पनि कहिलेकाहीँ ओसाका डिपार्टमेन्टतिर जान्छु। सो देशका ए हो र भनेको छ होइन त। सकिन्छ है, केही छैन। अर्को नेक्स्ट हेरौँ 2 नम्बरको। 2 को एले के भनेको छ? इचुमो दोकोदे हिरो गोहान ओ ताबेमासका। अब यो माथिपट्टि चित्र हेर्नुभयो भने के छ है, यहाँ चाहिँ हिरो गोहान लेखेको छ होइन। अनि यहाँ प्रायः के छ खाइस्यामा, कहिलेकाहीँ चाहिँ चुरुया, कहिलेकाहीँ चुरे, कहिले यता कहिले उता है। यो चाहिँ कहिलेकाहीँ भनेको यो चाहिँ मेन है, यो चाहिँ के हो खाइस्या भनेको छ होइन। ल इचुमो दोकोदे हिरो गोहानो ताबेमासका, सधैँ कहाँ खाजा खानुहुन्छ? अनि के भन्नु पर्यो? खाइस्या दे ताबेमास है, कम्पनीमा खान्छु। तोकी दोकी कहिलेकाहीँ चुरुया दे ताबेमास है, कहिलेकाहीँ चुरुयामा खान्छु, कम्पनीमा खान्छु कहिलेकाहीँ, अनि के भनेको छ चुरुयामा खान्छु। सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ। ए नम्बरले के भनेको छ? आ वातासिमो तोकिदोकी चुरुया ए चुरुया दे ताबेमास है, म पनि कहिलेकाहीँ चुरुयामा खान्छु। अनि के भनेको छ? सो देशका ए हो र भनेको छ होइन। सकिन्छ है। ल अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको सुरुमा एक्जाम्पल हेरौँ बुकमा है। बुकमा के लेखेको छ? आसिता इस्योनी टेनिसु ओसिमासेनका, भोलि सँगै टेनिस खेल्ने होइन त? ए यी देशने ठिक छ। जा जिउ इची जिनी एकिदे आइमास्यो, लौ 11 बजे स्टेसनमा भेटौँ। वाकारीमासिता, बुझेँ भने है। ठिक छ। अब हामीले यसमा 1 नम्बरमा के गर्नु पर्यो? हिरो गोहान खाने अनि कति बजे भेट्ने? 11 बजे। यहाँ फिल्म हेर्ने कति बजे भेट्ने? 11 बजे। र सुरुमा हेरौँ है, त्यहाँ चेन्ज गर्ने भनेको टेनिस सिमासलाई मात्रै, अरू सब सेम छ है त। सुरुमा यसले के भनेको छ? आइस्ता इस्योनी हिरो गोहान ओ ताबे मासेनका है, ठिक छ। आसिता इस्योनी हिरो गोहान ओ ताबे मासेनका, भोलि सँगै लन्च खाने होइन त, ठिक छ, खाजा खाने होइन त। अनि उसले के भने ए यी देशने ठिक छ नि है, राम्रो छ नि है। ज्या जिउ इचिजुनी एकिदे आइमास्यौ, लौ 11 बजे स्टेसनमा भेटौँ। वाकारीमासिता, बुझेँ भनेको छ होइन। त्यो पछि अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के छ? यहाँ फिल्म हेरेको कति बजे भेट्ने? 11 बजे है त। ल सुरुमा हेरौँ यसले के भने आसिता इस्योनी एइगा ओ मिमासेनका, भोलि सँगै एइगा फिल्म हेर्ने होइन त। आसिता इस्योनी एइगा ओ मिमासेनका, भोलि सँगै फिल्म हेर्ने होइन त। अनि के भनेको छ? ए यी देशने ठिक छ नि है, ठिक छ, राम्रो छ नि है। ज्या जिउ इची जिनी एकिदे आइमास्यौ है, लौ 11 बजे स्टेसनमा भेटौँ। वाकारीमासिता, बुझे भनेको छ होइन। सकिन्छ लिसन। यो रेन्स्यु सी पनि खासै केही छैन।
レッスン6。
1番。
1。
あなたはタバコを吸いますか？
2。
毎朝新聞を読みますか？
3。
今朝何を飲みましたか？4。明日何をしますか？
5。
いつもどこで昼ご飯を食べますか？
2番。1。
山田さんはお酒を飲みますか？
はい、飲みます。
いつもどこで飲みますか？
うちで飲みます。
山田さんはお酒を飲みません。
2。
ミラーさん、今朝朝ごはんを食べましたか？
はい、食べました。
何を食べましたか？
パンと卵を食べました。
ミラーさんは今朝パンと卵を食べました。
3。
ミラーさん、土曜日何をしましたか？
朝図書館で勉強しました。
午後何をしましたか？
神戸で映画を見ました。
ミラーさんは土曜日の午後神戸で映画を見ました。
4。
イーさん、昨日どこへ行きましたか？
京都へ行きました。
京都で何をしましたか？
お花見をしました。
P さんは昨日京都でお花見をしました。
5。
ミラーさん、日曜日一緒にテニスをしませんか？
ええ、いいですね。どこでしますか？
大阪城公園でしましょう。
ミラーさんは日曜日大阪城公園へ行きます。
त्यो पछि नेक्स्ट हेरौँ है मोन्दाई। मोन्दाईमा के छ भन्दाखेरि 1 र 2 चाहिँ लिसनिङ हो, बाँकी चाहिँ हामी आफूले गर्नु पर्यो है त। ल 3 नम्बरमा हेरौँ, त्यहाँ हामीलाई अलिकति पोइन्ट दिएको छ, बाँकी सबै हामीले गर्नु पर्यो है। यहाँ के गरेछ, ट्रेनबाट आइएमसी गएको छ, यहाँ साथीसँग चिया खाएको छ, यहाँ एक्लै के खाएको छ, लन्च खाएको छ होइन, 12 बजे छ त्यही भएर। यहाँ चाहिँ के गरेछ, देपातोमा टाई किनेको छ, यहाँ चाहिँ के गरेछ, पत्रिका पढाएको छ, यहाँ 8 बजेदेखि 9 बजीसम्म फिल्म हेरेको छ। ल इक्जाम्पल हेरौँ है त। देन्स्या दे खाइसाई युकिमास, देन्स्या दे खाइसाई युकिमास, आइएमसी भनेको के हो, कम्पनीको नाम, ट्रेनबाट कम्पनीतिर जान्छु। 1 नम्बरमा हेरौँ है त, तोमोदाची तो कोही ओ नमिमास, तोमोदाची तो कोही ओ नमिमास, साथीसँग कफी पिउँछु। यो के छ नेक्स्ट, 12 बजे हिरोगुहान खान्छु भन्नु पर्यो। जिउनी जी नि हिरोगुहानो ताबिमास है, 12 बजे दिउँसोको खाजा खान्छु, लन्च खान्छु भनेको है। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा, देपातो दे नेकुताई ओ खाइमास है, खाइमास, देपातो दे नेकुताई ओ खाइमास, डिपार्टमेन्ट स्टोर्समा नेकटाई किन्छु है, टाई किन्छु भनेको है त्यो भनेको। अर्को नेक्स्ट हेरौँ 4मा, रोबी दे सिनबुनो योमिमास, रोबी दे सिनबुनो योमिमास भनेको लब्बीमा पत्रिका पढ्छु, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा के छ, हाचिजी कारा कुजी मादे तेरेबी ओ मिमास है, 8 बजेबाट 9 बजेसम्म टिभी हेर्छु, सकिन्छ होइन त। अब अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा है, 4 नम्बरमा हामीलाई 3वटा पोइन्ट दिएको छ, त्यो 3वटा पोइन्ट मध्ये एउटा हामीले चुज गर्नु पर्यो है त। एन्सर हेरेर इक्जाम्पल हेरौँ है। सुरुमा के छ, माइबान नान्जिनी इचु दोकोदे भनेको छ। नान्जिनी भनेको कति बजे, इचु भनेको कहिले, दोकोदे भनेको कहाँ, नेमासका सुत्नुहुन्छ भने होइन। कति बजे सुत्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, अनि कहिले सुत्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, कहिले सुत्नुहुन्छ भने होइन। अब यसको एन्सर के हुन सक्छ, नान्जिनी कति बजे सुत्नुहुन्छ, जिउ इचिजिनी नेमास 11 बजे सुत्छु। 1 नम्बरमा हेरौँ है, निचियोबी दोकोदे नान्दे नानी ओ सिमासका भनेको आइतबार के गर्नुहुन्छ, नानी ओ सिमासका आइतबार के गर्नुहुन्छ, निचियोबी नानी ओ सिमासका आइतबार के गर्नुहुन्छ अनि के भन्नु पर्यो, टेनिस ओ सिमास फुटबल ए टेनिस खेल्छु, टेनिस ओ सिमास भनेको टेनिस खेल्छु। अर्को हेरौँ 2 नम्बरमा के छ, दोको दे दोको ए इचु सोनो कामेरा ओ खाइमास्ताका है, कहाँ त्यो क्यामेरा किन्नुभयो? दोकोदे नै युज गर्नु पर्यो। दोकोदे सोनो क्यामेरा हो खाइमास्ताका, कहाँ त्यो क्यामेरा किन्नुभयो? अनि एन्सर के हुने भयो? ओसाका देपातो दे खाइमास, ओसाका डिपार्टमेन्ट स्टोरमा किनेको थिएँ। अर्को हेरौँ नेक्स्ट 3 नम्बरमा के छ? 3 नम्बरमा रहेको छ केसा नान्दे नानी ओ दोकोदे ताबेमासिताका है, आज बिहान के खानुभयो? आज बिहान के खानुभयो? केसा नानी ओ ताबेमासिताका, आज बिहान के खानुभयो? अनि एन्सर के भन्नु पर्यो? नानीमो ताबेमासेन देस्ता, केही पनि खाएको थिएन, केही पनि खाएको थिइनँ। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ के छ 4 नम्बरमा ओतोतोई दारेनी दोकोदे नान्जिने आइमासिताका है, अस्ति कसलाई भेट्नुभयो? दारेनी भने कसलाई, दोकोदे कहाँ, नान्जिनी कति बजे भनेको है। अस्ति कसलाई भेट्नुभयो? दारेनी। गुप्ता सान्य आइमासिता भनेको गुप्ताजीलाई भेटे। अर्को नेक्स्ट रहेको छ 5 नम्बर। 5 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा यहाँ पनि दुईवटा पोइन्ट दिएको छ, दुईवटा पोइन्ट मध्ये एउटा चुज गर्नु पर्यो है, पास्ट हो कि प्रेजेन्ट हो, त्यति मात्रै हो, खासै गाह्रो छैन है त। ल इक्जाम्पल हेरौँ। ओतोतोई टोक्यो ए इकिमास्ता इकिमास। ओतोतोई भनेको के हो? अस्ति। अस्ति अभियसली पास्ट टेन्स हुने भयो, त्यही भएर मासिता फर्ममा लगायो है त। ओतोतोई टोक्यो ए इकिमास्ता, अस्ति टोक्योतिर गएको थिएँ। 1 नम्बरमा हेरौँ है, किनौनो बान तेगामी हो खाकिमास्ता खाकिमास है, हिजोको साँझ चिठी लेखेको थिएँ, लेख्छु। अब लेखेँ भन्नु पर्यो नि त हैन, हिजोको साँझ चिठी लेखेँ, त्यही भएर खाकिमास्ता। अर्को हेरौँ 2 नम्बरमा के छ? माइयासा सिनबुनो योमिमास्ताका योमिमासका। माई आउने बित्तिकै सधैँ के हुन्छ? प्रेजेन्ट टेन्समै हुन्छ, त्यही भएर हामीले मास फर्ममै लानु पर्यो है त। हरेक बिहान पत्रिका पढ्नुहुन्छ, इए योमिमासेन, अह पढ्दिन, अह पढ्दिन है। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ? इस्योनी बिजुचुकान ए इकिमासेन का इकिमासेन देस्ताका है, ठिक छ। इस्योनी बिजुचुकान ए इकिमासेन का सँगै कला सङ्ग्रहालय जाने होइन त। यो अलिकति कन्फ्युजिङ टाइपको लागेको छ भने तपाईँहरूलाई चाहिँ यसको नोट हेर्नु होला, यो नोटको पनि हामीले भिडियो बनाएका छौँ है, त्यसको नोट गरेर हेर्नु होला है त। ल अनि के भनेको छ? ए इकिमासो, जाउँ, ठिक छ। इकिमासेन होइन नि त, जाने होइन त भन्दा जाउँ भन्ने हो, जान्न भन्ने होइन है त। अर्को 4 नम्बरमा हेरौँ के छ? आसिता ओसाका जेओदे हानामी हो अनि सिमास अथवा सिमास्ता है, भोलि ओसाका क्यास्टलमा फुल हेर्न जान्छु है, ओ सिमास। सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ है 6 नम्बरमा यहाँ चाहिँ एउटा हामीलाई प्यासेज दिएको छ, त्यो प्यासेज अनुसार तलपट्टिको सही हो कि गलत हो त्यो गर्नु पर्यो है त। ल सुरुमा हेरौँ है त, मिराजीको हरेक दिन, मिराजीको हरेक दिन, प्रत्येक दिन भनेको है। ल मिराजी हरेक दिन 7 बजे उठ्नुहुन्छ। बिहानको खाजा सधैँ ब्रेड र कफी हो। रेलबाट कम्पनी जानुहुन्छ अनि कम्पनी 9 बजेबाट 5 बजेसम्म हो। 7 बजे घर फर्किनुहुन्छ। 7:30 बजे रातिको खाना खानुहुन्छ। त्यसपछि टिभी हेर्नुहुन्छ, अङ्ग्रेजी भाषाको पत्रिका पढ्नुहुन्छ, राति 12 बजे सुत्नुहुन्छ। सकिन्छ हैन, बुझिन्छ, खासै केही छैन। त्यो पछि नेक्स्ट के रहेको छ? शनिबार र आइतबार कम्पनी बिदा हो। शनिबार बिहान पुस्तकालय जानुहुन्छ, दिउँसो टेनिस खेल्नुहुन्छ, आइतबार कतै पनि जानुहुन्न अनि आराम गर्नुहुन्छ। ठिक छ हैन, नेपाली बुझ्यो होला है। जापानिजको चाहिँ यहाँ लेख्न मिल्दैन, त्यही भएर हामीले लेखेको छैनौँ है, नेपाली मात्रै छ। तपाईँलाई जापानिज चाहियो भने बुक हेर्नु होला है त, त्यसको मिनिङ मात्रै छ है यहाँ चाहिँ। अब सुरुमा त दुईवटा इक्जाम्पल दिएको छ, एउटा सही एउटा गलत है। गोलो लगाएको सही, इन्टु लगाएको गलत है त। गोलोलाई भन्छ मारु, इन्टुलाई भन्छ बाचु। सुरुमा हेरौँ त्यहाँ इक्जाम्पल, मिरा सानवा माइयासा कोही हो नोइमास, मिराजीले हरेक बिहान कफी पिउनुहुन्छ हो नि त हैन, त्यही भएर मारु लगायो। अर्को इक्जाम्पल 2 मा हेरौँ, मिरा सानवा माइयासा सिचिजी हान्ने हो कि मास, मिराजी हरेक बिहान 7:30 बजे उठ्नुहुन्छ, होइन नि त हैन, कति बजे उठ्ने हो? 7 बजे उठ्ने हो, 7:30 बजे होइन नि त है, त्यही भएर त्यो बाचु। 1 नम्बरमा हेरौँ है, के लेखाएको छ? मिरा सानवा आशा गोहानो ताबिमासेन, मिराजीले बिहानको खाजा खानुहुन्न भनेको छ हैन। बिहान खाजा खान्छ खान्न? बिहान खाजा सधैँ ब्रेड र कफी हो भन्ने बित्तिकै उसले खाँदो रहेछ भनेर बुझ्न पर्यो नि त, त्यही भएर बाचु, खाना खानुहुन्न होइन कि खानुहुन्छ भन्नु पर्यो है त। अर्को 2 नम्बरमा हेरौँ के छ? मिराजी सोमबारबाट शुक्रबारसम्म काम गर्नुहुन्छ। मिरा सानवा गेचियोबी कारा किन्योबी मादे आताराकिमास, मिराजी सोमबारबाट शुक्रबारसम्म काम गर्नुहुन्छ। अब यो चाहिँ के गर्नु पर्यो?
है। शनिबार र आइतबार कम्पनी बिदा हो भन्ने बित्तिकै के रहेछ? सोमबारबाट शुक्रबारसम्म काम रहेछ भनेर बुझ्नु पर्यो है। ठिक छ, मिराजी सोमबारबाट शुक्रबारसम्म काम गर्नुहुन्छ। अर्को नेक्स्ट रहेको छ 3 नम्बर। 3 नम्बरमा हेरौँ, मिरासान वा माइयासा एइगोनो सिनमुनो योमिमास। मिराजीले हरेक बिहान अङ्ग्रेजी भाषाको पत्रिका पढ्नुहुन्छ। बाचु, किनकि उसले हरेक बिहान होइन नि त, हरेक साँझ हो होइन। ठिक छ, 7:30 बजे फर्किन्छ, त्यसो टिभी हेर्नुहुन्छ, अङ्ग्रेजी भाषाको पत्रिका पढ्नुहुन्छ। 7 बजे घर फर्किएपछि बल्ल अङ्ग्रेजी भाषाको पत्रिका पढ्ने हो नि त होइन, बिहान होइन। त्यही भएर यो के भयो? बाचु है, यसलाई बाचु भन्छ है। अर्को नेक्स्ट हेरौँ, मिराजी शनिबार कतै पनि जानुहुन्न। मिराजी शनिबार कतै पनि जान्न रे है, आइतबार कतै पनि जानुहुन्न हो नि त होइन, शनिबार होइन नि त। त्यही भएर यहाँ के गर्नु पर्यो? यसमा पनि बाचु। ठिक छ, होप तपाईँहरूलाई यो भिडियोले चाहिँ सहयोग गर्यो होला है। यो भिडियो यहीँ सकिन्छ। यदि तपाईँहरूको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ र उहाँहरूलाई पनि यो भिडियो आवश्यक छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अनि तपाईँको लर्निङमा चाहिँ अलिकति पनि हेल्प एड गर्यो भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इसोनी गम्बारीमा सो, बाई बाई।